दोस्तों, good morning and welcome to my new vlog guys। सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। हिजो आएको हिम पहिरो जुन रसुवा हुँदै नारायणघाट आयो होइन, नारायणघाटतिर चाहिँ सायद त्यस्तो क्षति चाहिँ पुऱ्याएन होला है, तर जुन भोटेकोसीबाट आयो नि त्यसपछि नजिक कुन थियो अरे, कुन ठाउँ मलाई मुखमा आएछ भन्न आएन क्या चाहिँ, हो त्यहाँ चाहिँ बहुत कडा क्षति गराइदियो। अनि पुल कति 3-4वटा पुल चाहिँ पुरै भत्काइदियो। अनि नयाँ पुल बनेको रहेछ अस्ति भर्खर भर्खर, त्यो पनि बगाइदियो। अनि अहिले चाहिँ मृत्यु भएको सङ्ख्या चाहिँ I think 100, 135 के यस्तै यस्तै समथिङ कति 100 प्लस भयो क्या, सेन्चुरी चाहिँ कटिसकेछ होइन। होप गरौँ अब जतिजना पुरिनु भएको छ त्यो सबैको सब भेटियोस् अनि आफ्नो परिवारसम्म त पुगोस् होइन। यो चाहिँ अब जिउँदै देख्न नपाए पनि आफ्नो परिवारको मृतक शरीरलाई चाहिँ आफ्नो संस्कृति अनुसारको, आफ्नो परम्परा अनुसारको चाहिँ बिदाई गर्ने अवसर चाहिँ मिलाइदिन पर्यो होइन नेपाल सरकारलाई। अब हामीले त भन्ने के हो र गाइज होइन, stay safe stay alert guys, एकअर्कालाई मद्दत गर्नुहोला, हेप्ने काम चाहिँ नगरौँ, अनि राजनीति पनि नगरौँ, सिर्फ यही हो कि सके गरौँ नसके मौन बसौँ भन्छन् नि होइन, हो त्यही हो कि गाइज, सके गर्ने नसके चुप्प लाएर बस्ने, त्यो भिडियो आउने बित्तिकै स्किप गरिदिने क्या, म चाहिँ त्यही भन्छु है त गाइज। अब जाऊँ, लास्टै गर्मी छ यार गाइज, पसिना पसिना आइसकेको छ यार, बाल काटेको यार, एकातिर मुला यस्तो छ होइन, अनि एकातिर चाहिँ फेरि मुला साग त्यस्तो चाहिँ होइन क्या। ए रहेछ रहनलाई त तल्ली मास्तिरबाट रहेछ क्या, मैले नदेखेर पो रहेछ यार, यतातिर अलि देखिँदैन, देखिनै सकिन्न कि, यतातिर छ्याक्क देख्छु होइन, एकातिर त मलाई देख्नै सक्दिनँ हौ मैले। ठिकै रहेछ दाइले त ठिकै छ यार भाइ, तिमीलाई त्यस्तो देखेर भन्थ्यो है चाहिँ। Let's go. अब चाहिँ जल्दी बाल काटेको त हेलमेट त हर्ल्याङ हर्ल्याङ हुन्छ त यार, बाल काटेको त हेलमेट त मलाई अलिक ठुलो लाग्यो त, मलाई पुरै तल आएर बस्दै है गाइज। फेरि म भेट्छु अहिले जिमबाट आएर झिकेको, कहाँ बिहा छ। मैले सुनेको छु, क्यामेरामा सुन्ने होइन मोबाइलमा। आफू चाहिँ फाइनल्ली दोकान आएको त अघि नै हो कि छैन, 1 बजिसक्यो होइन। फेसबुकको लागि एउटा भिडियो बनाएको थिएँ क्या, मैले पनि मद्दत गरेँ, हजुरहरूले मद्दत गर्नुहोस् भनेर चाहिँ मैले बनाएको छु है। अब क्युआर पनि हालिदिन्छु होइन गाइज, मैले यहाँ पनि हालिदिन्छु होइन क्युआर, त्यहाँ पनि सहयोग गर्नु होला। मेरो क्युआर होइन फेरि यो prime minister flood relief fund हो कि समथिङ केबाट चाहिँ जुन अफिसियल थियो नि त्यही चाहिँ मैले स्क्रिनसट गरेर हालिदिएको छु होइन। फेसबुकमा पनि हालिदिएको छु, सक्दो सहयोग गर्नु होला गाइज। मैले चाहिँ गरिसकेँ, अब पालो हजुरहरूको। भिडियो सेयर गरिदिनुहोस्, एकले अर्कालाई गराउनुहोस्, एकले अर्कालाई, हजुरले 10 रुपियाँ अर्कोले हालिदिन भन्नुहुन्छ, फेरि अर्कोले अर्कोले हालिदिन भन्नुहुन्छ, यस्तो गर्दै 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 पैसा चाहिँ यस्तो जम्मा हुन्छ। सहयोगको लागि चाहिँ हाम्रो सबै नेपाली सेना, प्रहरीहरू अनि सशस्त्र प्रहरीहरू सबैजना एकजुट भएर काम गर्नुभयो। All the best, respect to all the peoples who helping each other. English बोल्दैनौँ होइन, सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अझै पनि मद्दत गर्दै हुनुहुन्छ, अझै पनि मान्छेहरूलाई उद्धार गर्दै हुनुहुन्छ, अझै पनि मृतक शरीरहरू भेटिन थालेका छन्, भेटिँदैछन्, कति कति पुर्याएका पनि छन् होइन गाइज। त्यही भएर बी सेफ, सक्दो सहयोग गर्नु होला गाइज। गाइज फाइनल्ली मोटर बन्यो, नयाँ मोटर आयो नयाँ। अनि यहाँ चाहिँ अघि नै कर्र त गरिरहेको थियो, आउनै टाइम लाग्छ कि मलाई। 3 तल्ला छ, 3 तल्ला माथितिर जानु पऱ्यो, त्यसपछि सबै पाइपमा जानु पऱ्यो। ए आवाज आइरहेको छ क्या हल्का हल्का त। 5 मिनट सेकेन्ड पछि 1 2 3 4 5 6। आउँछ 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 आउँछ, आयो आयो। भमिट आयो जस्तो कपडा कपला गर्छ त्यसले। अझै आएको छैन, आउँछ 10-15 मिनटपछि। अब घर जाने भनेको बाबा चाहिँ मामा माइजू आउनुभयो र आफू गइदिनु भयो, मलाई चाहिँ बस एकछिन भनिदिन्छ यार। पानी पर्न थालेछ, रात पर्छ, मोपेड पनि बाहिर राखेको छु मैले त पुरा र रातो भन्दा कालो भएको छ त्यो बादल पनि यार। गाइस लुक it, देखिन्न होला यार, देखियो कालो अँधेरो भयो। बाबाले सिट यार I will go भन्नुभयो, फर्काइदिनुहुन्छ यार इङ्ग्लिसमा। अब चाहिँ घर जाऊँ होइन, 7:30 हुन थालिसक्यो। अनि बाहिर चाहिँ पानी पनि पर्ला जस्तो भइरहेछ। अनि यहाँ पानी आउला भनेको मुला साग अझै पनि आएको रहन्छ यार। What is this man यार, what is this यार, what हप्याक। Let's go, पानी पर्छ फेरि अहिले गएन भने। ल let's it. Rasgulla धेरै खान मन लाग्थ्यो होइन, अनि बाबाले चाहिँ नखाइस् भन्नुभएको थियो, म चाहिँ अब नखाइकन बस्न नसक्ने मान्छे, त्यही भएर फर्स्ट लट चाहिँ म। गाइज, हरियोतिर खाएर अघि नै लड्डु खाएको, भात खान मन लागेन। अनि यहाँ पानी जमाएको थिएँ मैले हिजो, अनि अब बिहान खोज्दा अम्काएर भेटेन, कहाँ गयो भनेको फ्रिजमा रहेछ। अहिले त मुला यार आइस जम्यो अरे यार, आधी पानी पुरै आइस जम्यो भन्ने भयो कि। थम्बनेल त लिग्यो, अब यो पानी यहाँ हालौँ है त, कतिको हुने रहेछ। तातो पानी हालेर हेर्न पर्ने हो क्या, त्यत्तिकै राखिदिउँ, पग्लिन थालिसक्यो यार, क्या चाँडो पग्लिसक्यो। झिक्नै मिल्दैन कि, झिक्न पाए यत्तिकै सिँगै यार, मजा आउँथ्यो यार। औँलाले खुवाइने कोल्ड बाथले यार, क्या आनन्द आज रिल्याक्स फिल भयो। रिल्याक्स पारामा औँला चोबल्छु, मजाले चोबल्छु, म मजाले चोबल्छु। करिब खाल्डो खाल्डो भयो यार गाइज आइसमा, देखाउँछु है अब। ए खतरा भयो यार, त्यो ग्लेसियर जस्तै भयो। ग्लेसियरले गर्दा मुला पाछो पानी आएको जस्तो रहेछ। ए बिचमा सेतो, साइड साइडमा पुरा उस पऱ्यो, त्यो फेस फुट्छ नि हो त्यस्तै।